आमा अच्छा चिन पर्ने जाडोमा।
हजुर भाइ।
अनि दाइ कस्तो छ हौ रक्सी?
हुन्छ।
कस्तो हुँदैछ काम?
काम त एकदम दामी।
हो, कतिको मजा हुँदैछ?
दामी छ, दामी। काम त यहाँभन्दा मजा त के हुन्छ र अरू?
हो र?
मजाले।
ए, अनि ढुङ्गाहरू कतिको सुविधा छ त? ढुङ्गाहरू खासै खोज्नु परेको छैन नि त अहिले त, होइन?
ढुङ्गाको सुविधा चाहिँ मजाले नै छ। अब मासतिर अर्को ठाउँ सरेपछि कस्तो होला।
हो, ए ल। हाम्रो चाहिँ बाटो कति मिटर जति हानिसक्यो अब?
हामीले बाटो लगभग 100 मिटर चाहिँ पुऱ्याइयो होला।
100 मिटर जति बाटो। हाम्रो चाहिँ बिच बिचमा हामी 3 ग्रुप छुटेछौँ। यो चाहिँ हाम्रो दाइहरूको हुन्छ, अनिल दाइ अनि दावा दाइ। यहाँ चाहिँ म, रोशन, सन्तोष भाइ छौँ। हामी 3 स्टेप यस्तो छुटेछौँ है। अनिल दाईको टिम हो होइन?
हजुर हजुर भाइ,
कस्तो छ दाइ काम?
काम एकदम ठिक छ भाइ। गर्मी छ, धुलो उडिरहेछ,
गर्मी छ है बहुत?
गर्मी छ नि भाइ।
हामी चाहिँ बाटो यसरी बनाउँदैछौँ, निकाल्दैछौँ। यो एकदम अप्ठ्यारो छ बाटो चाहिँ सानो। यो बाटोमा हामी चाहिँ यो 1 मिटरी बाटो बनाउँदैछौँ। यहाँ चाहिँ हाम्रो भीमचन्द्र भेन्ना र रोशन भाइ छन्। आज डराइन्छ होला यहाँ सायद। हामी तल बर्को फेद देखिरहेको थियो। हामी चाहिँ बाटो बनाउँदै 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 त्यहीँबाट गएको छौँ। हाम्रो यहाँ रोन्दैछ हाम्रो दाइहरूले।
पाला नगो बाबा त छैन मुजोमा जाछ।
यो चाहिँ हाम्रो मत्यु दाइ है, धर्म दाइ, हाइकम सिंह।
यो कुन भात खान्छ त देख्दै थिएँ, यसले पनि म छोरा चिया खाने बोलाइरहन्छु, अघि ढाड काटिसकेको रहेछ।
अनि ढिलो हुन्छ नि त। अनि
अनि मेरो घरमा भात पकाउँदा अझ
पोथी काट्नुभयो कि भाले काट्नुभयो आज? देउके द्वितीयको दाइ पाहुना आउनु भएको रहेछ।
गर्मी भएर त मेरो खुट्टा कामी फुर्रु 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 सास पर्दैन। भोलाको मलाई ननिकाल्ने, मलाई होइन भरे नै देखिन्छ।
दामी भयो, दामी।
जान्छ कि दामी होला।
यसले अरू के जान्छ दामी बाइक भन्नु चाहिँ।
यो
ओइ क्यामेरा नै फुट्यो।
मैले हानेर हो उँभो बाटो चाहिँ राख्न, उँभो चाहिँ यसो उँभो भर्खर। जे भए पनि मिटिङमा अस्ति उनीहरूले टाइमिङ तोकेको थिएँ नि त, सर होस् र विद्यार्थी 10 बजीभित्र 10-15 भित्र राखेको के भन्यो राखिसकेर
केही नि, के भन्छ?
रिसायो होला नि।
अरू बाटोहरू बुझ्दैन।
म।
चाहिँ फेरि किकलाई तल पुऱ्याइदिन्छ है। अछुली कै नै चिङ्न, अछुली कै नै चिङ्नु, मलाई रिस नउठाइराख्नु।
दुरुइन त यहाँ रेकर्ड मिचिन।
यो चाहिँ धर्मे मतुवा खार्ताम्चाको टप 1 मा आउँछ अरे। उसको नाम चाहिँ धर्मबहादुर सिंह ठाकुरी अरे।
आयो जा
मतुवा
भएन जाने।
तल नगर्नु नि, एकछिन आफै लानुहुन्छ कि सबैको बनाउनु को
अब यो ठोकेपछि फेरि माथि पुग्नु पर्छ।
खार्ताम्चाको टप 1। ओ मतुवा, मतुवा दाइ,
कि जाठा
यनी यनी
न यहाँ मिन का मुस कुसना गले मग बिरो मुस कुसना
यो पनि एउटा कामै हो।
न बा न पल्टानी।
यो भनेको झन् साह्रो एकदम काम। यो धर्मे मतुवा, त्यही त यो काम गर्दै अरेको यो धर्मे मतुवा।
आइ अम्बोक्सी अम्बोक्सी गम्बेनी
ओइ गम्बाको जुवाई। लो खार्ताम्चाको सबैभन्दा नाम एक नम्बरमा मतुवा।
गम्बेनी।
दाईको नाम के हो उसको? दाईको नाम हाइकङ सिंह मतुवा नम्बर 1, एक नम्बरको खार्ताम्चाको सबैभन्दा मतुवा।
हाइकम सिंह।
अनि यो चाहिँ सबैभन्दा ठग्गा सन्ते डोक्रा भनेर चिन्दछौँ हामी गाइज, होइन? डोक्रा हो कि होइन त? भन्दै मजाले यता हेरेर भन्न।
हो,
यस्तो दामी, वा खोइ यो पनि गर।
के कसरी गर्नुपर्ने खै सिकाउ,
टोपी पनि अब उल्टो लगाइहालेको छ।
सुल्टै बनाउनु पर्यो त।
यहाँ चाहिँ यो उहाँ चाहिँ जुवाइँ, हाम्रो जुवाइँ साहब। यो चाहिँ र के पनि
सक्छ के
म चाहिँ ओनर हो
यो भरे मिलाएर यसले काटेर लगाइहाल्छ नि। तर दामी आउँदो रहेछ यार कसम। मेरो भोइस चाहिँ कमेडी निस्किरहेको होला, अलिक राम्रो तरिकाले बोल्नुपर्ने थियो।
उचाल्नु
दामी सन्तेको चाक चाहिँ ननिकाल्न, भिडियोमा बनाउँछस् क्या भरे भाइरल हुन्छ तेरो चाक भरे, भाइरल हुन्छ तेरो चाक भरे।
हम बोक्सी होइन भाइरल मिचिनाले का मुस कुसना गले।
म रक्सी खान आएको हाइकुङ दाजु।
स्याबास गुड।
तर कस्तो राम्रो आएको हौ, कस्तो दामी सिनहरू आएको छ नि त यहाँ त यार कसम मलाई।
मोसी खासी त अझ मजा।
उतिर चाहिँ हाम्रो झार चाहिँ
सानो सानो त गधातिर यसो त दिमागै छैन कि के हो, उल्टो उल्टो काम गरिन्छ हौ।
हप्सी मुला।
तेरो हाप्सीदेखि मुला
दिमाग चाहिँ खतरा लगाइदियो नि त हौ।
चिसै छ नि अहिले।
कहाँ तातिनु त हाल्यो त, चिसाउनु पो हालेको त हामीले जिउ त।
ल ल
अब यही त होला नि पाइप।
पर्दैन हो, भित्र होला अहिले झन्।
हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ साथीहरू। कति यहाँ चाहिँ यता यस्तो घुमाएर ल्याउनुपर्छ होला होइन हाइकम सिंह?
नप यहाँबाट लानु पऱ्यो, स्याट यहाँ जोड्नु पऱ्यो नि।
हामीलाई त मिटर पर्छ। यस
अघि उताबाट घुमाएको भए यता आइहाल्थ्यो। यहाँबाट स्वाट यहाँ ठोक्नु पऱ्यो नि। अब हामी भनौँ न ल, यो स्याट यहाँ
दामी ढुङ्गा भेटाउनु भएछ हाम्रो।
होइन,
अझै निकाल्नुपर्छ है सबै यो ढुङ्गा सबै।
होइन, यहाँ नै आउँछ हामीलाई मिठो नै यहाँबाट स्याट यसो गरेर यहाँभित्र हामी ढुङ्गा निकाल्यो।
हप्सी
मजाले मैले हात दुटो भिडियो गरौँला।
यता यता हप्सी अनुहार हप्सी
नानी कति म
आमामामा के ल्याऊ है कान्छा आज चाहिँ?
के
के छ यहाँ?
हेर्नुपर्छ। बा खिर छैन? बा खिर हुनसक्छ है।
जानु कहाँ सजिलो हुन्छ।
थाहा हुन्छ के छ दाजु?
के छ त हौ भाइको, खै हेर्दै। आमामा ल के हो यो?
खिर रहेछ।
आमा
खोइ चाखौँ त।
एट खिर खानु पाइयो है।
ल त्यो अनि
साथीजना बहुत
अनुहार त नराम्रो नगरी हाल न।
आम्मा भाइले त खिरै लिएर आएछ नि त खाजामा आज।
ल
खिर आयो।
खिर छ त
झन्डै हल्ला गरिहाले।
छैन।
मै पनि आएछ त अघि गर्मी पनि।
ताते छ हौ जिउ त झन् नि।
अनि त्यहाँतिर बाख्रा छ नि त।
छ्या ठिक्क बरु हाम राख्नु पर्ने थियो नि त।
हाइके दाइको जाँड कस्तो भयो खै?
बाजा जाठा।
किन नखानु तपाईँ चाहिँ?
अझ कन्दा काम
गाल नगरौँ न, समात्यो नि त, नखा पनि ल। ल पिनबाट धुलो त उड्दा।
सासुको एक घाँटीमै हाल्छ नि, पक्रिएपछि त मुखमा लाउनु मन लागिहाल्छ।
अझ आऊ ठुली मक ए ठुली ए ठुली नाकमा त्यो खान सक्यो फेरि चार खानु पर्छ।
आशा
जाँड डिउ सबै खाने हो क्या हामीले त।
डिउ खानेमा देखाउ न।
खै उ त कालो करेला।
यो हाइजिङले चाहिँ कालोमा चाहिँ कालो करेला खान्छ अरे नि त।
ए नबिहे भाइलाई।
हामी चाहिँ यो प्रधानमन्त्री स्वरोजगारको
स्याबास।
टिम हो काम गर्ने। कन अध्यक्षले त?
म सचिव। बोलिरहन्छ, राम्रो रहेछु।
अरू हाम्रो खाजा चाहिँ परिपरिको छ है, प्रकारहरू धेरै छन् यहाँ।
खोलेर देखाउ न त।
करेला खोइ त खोल न कान्छा। विशेष चाहिँ यसलाई आज ग्रातै दिनुपर्छ।
खिर नै नि त त्यो।
खिरै हो।
हो त चम्ची बजाइदिउँ त।
अहिले नखानु, एकछिनमा सबैले खानुपर्छ।
जो यहाँ न दाइ खासिन त म उतो पनि खाइरहेको छ। यता हाम्रो
सन्तेपर स्ट्यान्ड।
यता हाम्रो भुपु हुनुहुन्छ। ल है हजुर, के हो त काम गरियो ठुल्ठुलो ढुङ्गा।
आइफोन हेर न।
हेर्नै पर्ने पर खाइसकेर हेरौँ न।
मेरो हो।
4-12 भएछ।
दुई बहिनीको धेरै यो जो हामीले खाजा खाएको छौँ, पैसा दिनुपर्छ, फेरि पैसा थाप्ने बेला म त विचार मात्रै गरिराखेको हुन्छु। पैसा थाप्ने बेला दिनुपर्छ दुई बहिनीलाई।
तपाईँले चाहिँ
जिस्का खान्छु मात्रै भयो त। ढुङ्गा उचालन जेसुकै त होला हात छैन चिप्लाउन तिमी हुन्छ भन जेसुकै त होला ढुङ्गा पनि छ त हात छैन मुजो नै हो।
यी बिरालो उता।
आसामी होला।
यो सिकारी यहाँ यसो गर्दैछ, यो हेलमेट ओढिरहेको छ। म अब ठिकै छु, ह्यामज्याम छु, राम्रै छु। अनुहार चाहिँ बिग्रिएको। यता हाम्रो छम्मा भाइ, यता घन्टे।
यता परिचय दिनु त तपाईँले सबैको।
यता अब पुष्पधन अब भगुन्ने, यता पनि भगुन्ने।
नाम?
उता अब हाम्रो छम्मा भाइ ह्यामस्यामै छ, उता हेलमेट लगाएको भिसा नेम्पे। ए, यता अनिले फेरि यो काली यहाँ आयो, यता मटी बहिनी फेरि, उता हम्पकी, उता मटे भाइ फेरि, उता फेरि च्याखुरे।
तपाईँ चाहिँ?
म त अब च्याखुरे नै भयो।
म?
अध्यक्ष राम्रो रहेछ। गुड। ल, टिकटकमा लगाइदिनु।
केदाइले चाहिँ जार पनि नदिनु पर्ने, मातेपछि त खत्तम।
ढुङ्गा के मतलब गरिरहन्छ?
परिछ।
ढुङ्गा माथि त्यो अलिक अप्ठ्यारो छ कि माथि त्यो।
तिमी त काम भएको सुरुको दिनदेखि मातेको मातेको।
अन्त त्यो उसको
दाजु, भोलि त्यही जस्तो नगर्नु है।
हुन्छ ठुली। म त मर्छु कि क्या हो ठुली। ठुली क्या नि त, ठुली नै भन्नु पर्यो।
खिरा खानुहुन्छ? खिरा अलिक खानुहुन्छ भन्छु। हुँदैन त्यसको।
ओहो।
छ्याङ आज खोइ किन नखाएको?
ए माटी माटेर भुँडी प्याटै, उता हम्फुक्सी, उता काली। घुमाउ न। ऊ यहाँ जरा जार खाँदैछ है फेरि।
तपाईँ चाहिँ को?
म डाक्टर साहब हो, इन्जिनियर हो। यी यता लुकेर फेरि एउटाले जहर खाइरहन्छ।
त्यसले त कसले पोल सुनाउँदैछ?
रमाइलो काम गर्नुपर्छ त यो चाहिँ। आज
रक्सीले खाएको बेला ड्यु त किनिदिएको छ, भरे पैसा खोजेर
ऊ यता फेरि काले आयो है। आयो है।
हप्सी।
मजाले लाग्यो नि त है। हातको पनि गरेँ।
अब जाडो।
बजाउ न।
गिलासमा खानुहुन्छ कि बोतलमा खानुहुन्छ हौ?
गिलास एकदम।
करा छ अर्को?
कस्तो छ त्यो तिन पाने चाहिँ? हाइकम सिंह?
खाइदेऊ न शैली तिन पाने रक्सी, जे होला होला नि। नगर्दा फेरि
ल्याउनु, ल्याउनु।
ए, पूजाको चाकु सबै धुलो।
मेरो चम्ची त एउटा त कहाँ गयो?
मुचो नै भाइ यिम्बती।
यो खाइहाल्नु है।
साह्रै एकैछिन।
हाइकम सिंह।
म त मर्छु कि का हो ठुली। सानो। नखोजे सेलामा कम होलो।
तिन पाने जाडोमा।
होला।
अन्त कस्तो छ रक्सी?
तिमी हुन्छ भन, जेसुकै त स्याबास ठुली, खोइ अलिकति मात्रै भयो। यो मायाको
रक्सी बाहिर हाँस्नु भएको, पक्का गीत गाउनु भएको।
मिलेर
हाइकम दाइ छ। अच्छा।
तिमी हुन्छ भन, जेसुकै त होला। घुमाउ न भ्याबस। म चाउचाउ चिजको मखो भुल्ला थियो। दाइ, 200 त। कहीँ कहीँ फेरि पैसा बोक्नु पर्यो।
हामी फेरि पनि खाजा खाइसकेर काममा लागिसकेको छौँ।
भोलिलाई प्लास्टिक चाहिन्छ।
हामी लगभग बाटो चाहिँ हामीले कति बनायौँ भने, कति चाहिँ बनायौँ त हामीले?
150 मिटर माथि
लगभग 200 अथवा 150 जति हानिसकेको छौँ हामीले यो, तर बर्गफेटबाट हान्दै आएको। यो चाहिँ कहाँ ठ्याक्कै भन्नुहुन्छ भने हामी वडा केप्लासगढी वार्ड नम्बर 2 ठ्याक्कै वडाको छेउबाट वरतिरबाट हामीले बाटो बनाउँदै बनाउँदै हामी 12 जना 12 जना टोली छौँ हामीले, यता बाटो बनाउँदैछौँ। ओइ तल मेरो सामानहरू पनि निकै
त्यही छ त, निकाल न।
यसले भनेको त झोलाहरूले होइन,
एकछिनमा निकाल्दा भइहाल्यो नि।
फेरि के यतै आउँछस् त?
झोलाहरूले त्यो मेरो छिनाहरू टकटकीहरूले। यहाँ धर्मराज दाई हाम्रो कति दाई हुनुहुन्छ यहाँ।
स्याबास।
अब हामी 3 टोली छौँ है, यहाँ 2जना हुन्छ, 3जना यहाँ हुन्छ। यहाँ अब बिचमा हामीले बाटो जोडाउनु कति 9-10 मिटर होला बाँकी। यहाँ 2-3 मिटर त्यहाँ अगाडि बढिसकेको छ। हामी चाहिँ मेरो ग्रुप चाहिँ अलिक मासतिर जाँदैछौँ। मासतिर यो चाहिँ अब चिन्नुहुन्छ होला, मेरो ज्वाइँ पर्ने पनि भाइ पर्ने पनि। बाटो यस्तो सानो गोरेटो बाटो छ। यसो चाहिँ हामीले एक मिटर हामी 1.5 मिटरै बनाउँदैछौँ। खास मापदण्ड अनुसार चाहिँ 1 मिटरै हो, हामीले आफ्नै गाउँको बाटो भनेर चाहिँ 1.5 मिटरै बनाउँदैछौँ। मासतिर छ यो बाटो धेरै। हामीले आधी मात्रै भिडियो गर्छौँ, हामी पुरै भिडियो चाहिँ पार्ट पार्ट चाहिँ साथीहरू। यो मेरो एउटा मिस्त्री हो, यो चाहिँ मेरो हेल्पर, अमेरिकाबाट आएको है फुत्केर।
कहाँ सुरु गर्नु हो?
यो चाहिँ
तेरो हेल्पर अरे मिस्त्री, एकदम मिस्त्री भन्।
पारी हेर्नु कस्तो दामी देखिरहेको छ। कहाँदेखि यहाँदेखि अलिक यतादेखि गएर मलाई सजिलो थाला पनि यतातिरबाट गरौँ न। अब हामी चाहिँ हामी तिन भाइले चाहिँ यहाँबाट यो भत्काइदिउँ मलाई,
भत्काउँ भत्काउँ।
हामी तिनलाई चाहिँ यहाँबाट सुरु गर्छौँ। अब